हेलो एभ्रिवान, कुसुमपल्ली च्यानलमा हजुरहरूलाई धेरै धेरै हृदयदेखि नै स्वागत छ साथीहरू। अनि फेरि पनि स्वागत छ मेरो सानो निवास किचनबाट होइन।
चाहिँ नि है यसरी बनाइँदैछ।
र साथीहरू, हामी चाहिँ अब 11 बजिसक्यो, बल्ल सेलिब्रेट गर्न लागि।
कस्तो भयो हजुरहरूको Father's? Happy birthday to you.
Hello everyone, जोरले नमस्ते, welcome and welcome back to my YouTube channel होइन। कुसुमपल्ली च्यानलमा हजुरहरूलाई धेरै धेरै हृदयदेखि नै स्वागत छ साथीहरू। अनि सधैँ जस्तै मेरो भ्लगमा आज पनि फेरि म उपस्थित भइसकेको छु। अनि मेरो डेली लाइफमा चाहिँ के कस्तो हुँदैछ भनेर आजको भ्लग मार्फत देखाउँदैछु होइन, अनि देखाइ नै रहेको छु। सो आज चाहिँ इन्डियाको फादर्स डे, अनि सबैजना फादर्सहरूलाई चाहिँ ह्याप्पी फादर्स डे होइन। सो भए पनि यहाँको पापा चाहिँ ससुरा पापालाई चाहिँ सो हामीले हल्का सेलिब्रेट गर्न गइरहेको छौँ साथीहरू। आजको भ्लग मार्फत चाहिँ मेरो त्यही नै हुनेछ। सो अनि त्यही नै हो। अनि बहिनी र बाबु चाहिँ सरप्राइजको लागि केक लिन गएको छ। सो म चाहिँ किचनमा खाना रेडी गर्दैछु। अनि त्यही हो साथीहरू, I hope कि आज पनि यो भ्लग हेरेर अझै धेरै माया दिनुहोला होइन। त्यही हो साथीहरू, अनि यही हो मेरो परदेशी भूमिबाट चाहिँ हजुरहरू सबैजना फादरहरूलाई चाहिँ ह्याप्पी फादर्स डे होइन। अनि इन्डियाको चाहिँ त्यो हो नि त है, इङ्ग्लिस डेटमा चाहिँ। सो त्यही हो साथीहरू। अनि सो त्यो भन्दै अब चाहिँ म फेरि भ्लगलाई कन्टिन्यू गर्न लागेँ होइन। अब चाहिँ पहिला म मेरो किचनतर्फै लैजानेछु होइन। हेलो साथीहरू, जहाँबाट पनि हेर्नुभएको छ मेरो युट्युब च्यानलमा सबैजनाले लाइक कमेन्ट अनि कमेन्ट नभए पनि एउटा लाइक चाहिँ हान्न नभुलिदिनु होला होइन। मलाई धेरै धेरै माया गर्नुहुने युट्युब फ्यामिलीहरूले चाहिँ एउटा लाइक गर्न चाहिँ नभुल्नु होला। अनि त्यही छ, फेरि पनि स्वागत छ मेरो सानो निवास किचनबाट होइन। अन्त आज चाहिँ म किचनमा के पकाउँदैछु भन्दा चाहिँ यही हो, चिकन होइन। किनभने आज इन्डियाको डेट अनुसार फादर डे साथीहरू। सो त्यही भएर चाहिँ म चाहिँ हल्का खानाहरू बनाउँदैछु शामको। अनि हामीले चाहिँ बिहानमा सेलिब्रेट गरेनौँ, बहिनी र बाबुले चाहिँ अनि सरप्राइजको लागि जाँदैछ। सो अब चाहिँ हामी हल्का सेलिब्रेट गर्नेछौँ, त्यही हो है। ल साथीहरू, आज चाहिँ हामीले यसलाई पुरा के भन्छ अरे, रोस्ट गरेर खाने हो लसुमै। आज चाहिँ यो पाप, आज चाहिँ हामीले यो धेरै दिन भएको है नखाएको चाहिँ, यो फर्स्टचोटि चाहिँ अब हामी अब यत्रो यत्रो पोल्ने हो सबैलाई। ओ my God, यत्रो यत्रो पोलेर खाने हो। सो साथीहरू, मेरो सब्जी चाहिँ अलरेडी बनेर रेडी भइसक्यो। अब चाहिँ हामी यसलाई फ्राई गर्नुपर्ने हुन्छ। सो साथीहरू, हाम्रो बहिनीले चाहिँ पुरा यता आगो फुक्दैछिन् होइन। अब चाहिँ यहाँ के हुन्छ ल साथीहरू, हाम्रो बार्बिक्यू सुरु भयो है। अब चाहिँ यता कुकमेन चाहिँ यता छन् आज। साथीहरू, अब चाहिँ हाम्रो बार्बिक्यू सुरु भयो। बहिनीले चाहिँ यता बार्बिक्यू होइन, के भन्छ अरे, रोस्टेड। रोस्टेड हाम्रो चाहिँ अब बहिनीले यहाँ गरम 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 हामीलाई पोल्दै खुवाउन लागेछिन्। अब कस्तो बनाउँछिन् अब खाएपछि थाहा होला। को कोलाई मनपर्छ साथीहरू यस्तो चाहिँ है। आज चाहिँ पुरै डल्लै लेग पिस खाने भनेको छन् सबैजनाले। सो ल साथीहरू, अन्त मैले पनि पुरै खानाहरू रेडी गरिसकेँ। बहिनी पनि मार्केटबाट पापाको लागि सरप्राइज लिएर आइसक्यो होइन। सो अब चाहिँ दिदी बहिनी मिलेर चाहिँ पुरा यो बार्बिक्यू गफ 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 गर्दै, बार्बिक्यू भने पनि रोस्टेड भने पनि हामीले चाहिँ यो रेडी गर्दैछौँ होइन। खै तिम्रो फेस आयो कि होइन? आएछ। अन्त हामी चाहिँ यो रेडी गर्दैछौँ। बहिनीले चाहिँ पङ्खा गर्दै यस्तो मजाले पोल्दैछिन् है। अनि बहिनीले चाहिँ आज पुरा फादर डे भनेर दिँदैछिन्। बाबुलाई पनि मनपर्छ यो चाहिँ एक्चुली। सो अब एकछिनपछि चाहिँ हामीहरू यो के भन्छ, बहिनीले बनाएको, के भन्छ बहिनीलाई, रोस्टेड चिकन खाएर अनि हामी चाहिँ फेरि केकतिर सेलिब्रेट बल्ल होला है, बेलुका सेलिब्रेट गर्नेछौँ। ल साथीहरू, रातको 10 बज्न लागिसक्यो, रातको 10 बज्न लागिसक्यो है। हाम्रो बहिनीले चाहिँ पुरै बार्बिक्यू बनाएर रेडी भइन्। पसिना हेर त बिचरा, हालत चाहिँ उसको बिल्कुलै खराब भइरहेको छ। एकदमै गर्मी छ नि त। सो गर्मीमा झन् आगोमा बस्दा झनै गर्मी। कस्तो मजाले बनाउँदैछिन्, महँगो खुसबु आएको छ। अब चाहिँ हामीहरू मिठो खुसबु आइरहेको छ साथीहरू। अब चाहिँ हामी सबै फ्यामिली मिलेर चाहिँ यसलाई सेलिब्रेट गर्ने हो।
कस्तो लाग्यो बाबु पोलेको मासु? पापा, हजुरलाई कस्तो लाग्यो? बढिया। हजुरलाई कस्तो लाग्यो दिदी? म पनि खाँदैछु साथी। हाम्रो फादर्स डे चाहिँ नि है यसरी मनाइँदैछ।
पुरै फ्यामिली आज चाहिँ।
हजुर, यता छ मेरो हस्बेन्ड। अन्सु दादा त पुरा नङ्गु रहेछ।
ल साथीहरू, अब फादर डे चाहिँ हाम्रो पुरै फ्यामिली यसरी मनाउँदैछौँ। साथीहरू, अब चाहिँ हामीले सेलिब्रेट गर्न स्टार्ट गर्दैछौँ। पापा छिटो आउनु। ल, हाम्रो क्युटी क्युटी पाइ यहाँ हाई भनिदेऊ, हाई भनिदेऊ, ह्याप्पी टु you भनिदेऊ, ह्याप्पी ह्याप्पी टु you. खाँदा पिँदा ढिलो भयो साथीहरू। ओहो, ह्याप्पी फादर डे भनेर ल नानीले छिटो, नानीले फु गर्छ है। हाम्रो क्युटी पाइले ल फु गर्छ पहिला। ल ल साथीहरू, हामी चाहिँ अब 11 बजिसक्यो, बल्ल सेलिब्रेट गर्न लागेको छौँ होइन। खाँदा के गर्दा सबै गर्दा समेट्दा समेट्दा ढिलो भइहाल्यो। स्माइल।
साथीहरू, अब चाहिँ नि यता ट्विन्स बेबीको चाहिँ नि अब फादर्स डे मनाइँदैछ। Happy Father's Day.
ल ल, भाग्यमानी ल। अरे बाफरे, आज त के हुँदैछ यहाँ?
कस्तो भयो हजुरहरूको फादर्स डे छोराछोरी? कस्तो भयो हजुरहरूको Father's Day?
Happy birthday भन ल छिटो।
Happy birthday to you, happy birthday to you, happy birthday to you.
Birthday to Finally साथीहरू, आजको दिन चाहिँ हाम्रो यसरी नै बितिरहेको थियो होइन।
Happy.
अनि आज चाहिँ इन्डियन फादर डे, सो हामीले चाहिँ एकदमै खुसी साथ पुरै फ्यामिली मिलेर मनाइयो होइन। हामीले चाहिँ एकदमै ह्याप्पी साथ मनाइयो आज चाहिँ। सो बहिनीको हातको मिठो मिठो के अरे सानो नगरिदेऊ त। सो तिमीले चाहिँ आज मिठो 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 रोस्टेड बार्बिक्यू के भन्छौ जे भने पनि खुवायो, त्यसको लागि धेरै धेरै धन्यवाद। अरू के भन्ने हो? अरू चाहिँ साथीहरू मलाई खासै धेरै बोल्न आएन। अनि हामीले चाहिँ फादर्स डे यसरी नै ह्याप्पी साथ मनायौँ। अनि I hope कि पापा पनि एकदमै खुसी हुनुहुन्छ आज चाहिँ, मलाई लागिरहेछ होइन। स्पेसल्ली बहिनीको गिफ्ट देखेर झन् धेरै खुसी हुनुभयो होइन। सो कहिले कहिले यसरी पापाहरूलाई पनि खुसी दिनुपर्छ नि त, हो कि होइन?
बिल्कुल बिल्कुल।
तिमी त भेल्लो ब्याजलाई नसम्झाउन हौ बेलुका। आज चाहिँ साथीहरू मैले चाहिँ नि पापालाई एकदम धेरै मिस पनि भयो मलाई होइन। सो अनि के भन्ने, मेरो त बोली नै बन्द भयो। सो साथीहरू, अनि आज चाहिँ हामी एकदमै ह्याप्पी साथ मनाइयो फादर डे चाहिँ। I hope कि हजुरहरूले जहाँबाट पनि मेरो भ्लगलाई हेर्नुभएको छ एउटा लाइक गर्न चाहिँ नभुलिदिनु होला है। कुसुम पल्ली च्यानलमा गएर एउटा लाइक चाहिँ हेरेर भिडियो हेर्नुभएको छ भने अवश्य नै गरिदिनु होला। सो त्यही नै हो, लाइक सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला, अझै धेरै माया दिनु होला भन्दै आजको मेरो डेली लाइफ भ्लगबाट चाहिँ म बाई भन्न चाहेँ साथीहरू। अहिले रातको 11 पनि बजिसक्यो होइन। अब त्यही हो, अब भोलिको बिहानको सुरुवात के कसरी हुन्छ भोलि नै थाहा हुनेछ। आजको लागि बाई बाई। मेरो डगीले पनि बाई बाई भनिसक्यो साथीहरू, बाई।